एनआरआरआई च्यानलमा यहाँहरूलाई धन्यवाद छ। श्रोता, तपाईहरू यस मिडिया मार्फत विभिन्न नीति नियमका जानकारी र अनि विश्वमा हुने गरेका राम्रा राम्रा घटना सम्बन्धी जानकारी पाउनुहुनेछ। अब सुन्नु श्रोता, प्रचण्डलाई चितवनमा विक्रम पाण्डेको चुनौती भन्ने शीर्षकमा एमालेसँग गठबन्धनपछि प्रचण्ड कति सुरक्षित छन् त? 13 कार्तिक चितवन वाम गठबन्धनका तर्फबाट चितवन 3 मा उम्मेदवारी दिने तयारीमा रहेका माओवादी अध्यक्ष प्रचण्डका विरुद्ध राप्रपा प्रजातान्त्रिकका उपाध्यक्ष एवं वन मन्त्री विक्रम पाण्डे चुनावी प्रतिस्पर्धामा उत्रिने भएका छन्। मन्त्री पाण्डे हलोचिन्ह लिएर काङ्ग्रेसको समर्थनमा प्रचण्डका विरुद्ध चुनावी मैदानमा होमिनेछन्। 3वटा निर्वाचन क्षेत्र रहेको चितवनमा काङ्ग्रेसले क्षेत्र नम्बर 3 मा राप्रपा प्रजातान्त्रिक उम्मेद्वार विक्रम पाण्डेलाई समर्थन गर्नेछ भने क्षेत्र नम्बर 1 र 2 मा राप्रपा प्रजातान्त्रिकले काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्नेछन्। मन्त्री पाण्डेले साबिक चितवनको निर्वाचन क्षेत्र नम्बर 5बाट विजय भएका पूर्व सांसद हुन्। राप्रपा प्रजातन्त्रीका नेता पाण्डेलाई काङ्ग्रेसले समेत समर्थन गर्ने भएपछि यहाँको चुनावी प्रतिस्पर्धा अझै बढी रोचक हुनेछ। यसअघि पाण्डे प्रचण्ड नेतृत्वको सरकारमा भूमि सुधार तथा व्यवस्था मन्त्री समेत थिए। उनले देउवा सरकारमा उनी वन मन्त्री छन्। लोकतान्त्रिक गठबन्धनले मन्त्री पाण्डेलाई उम्मेद्वार बनाउने निर्णय गरिरहेको छ। चितवनमा काङ्ग्रेस सभापति जितनारायण श्रेष्ठ काङ्ग्रेसले क्षेत्र नम्बर 3 मा राप्रपा प्रजातान्त्रिकका नेता विक्रम पाण्डेलाई समर्थन गर्ने जनाए। श्रेष्ठ भने क्षेत्र नम्बर 3 मा काङ्ग्रेसको उम्मेद्वार रहँदैनन्। बाँकी दुईवटा क्षेत्रमा काङ्ग्रेसले उम्मेद्वार उठाउँछ र त्यसमा राप्रपा प्रजातान्त्रिकको समर्थन रहन्छ। ठेकेदारको समेत पहिचान बनाएका विक्रम पाण्डे प्रचण्डका लागि बलिया प्रतिस्पर्धा मानिनेछन्। पाण्डेलाई कमल थापा नेतृत्वको राप्रपाले पनि समर्थन गर्ने जनाएको छ। राप्रपा प्रजातान्त्रिकको कुनै सङ्गठित मत नभए पनि पाण्डेले लोकप्रिय मतका आधारमा यसअघि उनले एमाले उम्मेद्वार दानबहादुर तामाङलाई पराजित गरेका थिए। माडी नगरपालिका र भरतपुर महानगरको जगतपुर, मेधौली, शुक्रनगर लगायतका क्षेत्रमा पाण्डेको प्रभाव छ। क्षेत्र नम्बर 3 मा नै पर्ने वडा नम्बर 6, 14, 15, 17, 18, 19, 20 मा काङ्ग्रेसको प्रभाव छ। एमाले भित्र थोरै मात्रै असन्तुष्टि कायम हुँदा चुनावी प्रतिस्पर्धा निकै साँघुरो अङ्कबाट अघि बढ्नेछ। यस क्षेत्रमा मतदानमा भने उत्साहित देखिएका छन्। अब प्रचण्ड कति सुरक्षित? गत असोजमै चितवन आएका बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चितवनबाट निर्वाचन लड्ने घोषणा गरेका थिए। अहिले उनी 3 नम्बर निर्वाचन क्षेत्रबाट वाम गठबन्धनको साझा उम्मेद्वार बनेका छन्। प्रचण्डले चितवनको विकासमा प्याकेजका रूपमा जति रकम लगानी गरेका छन् त्यो अधिकांश यही 3 नम्बर क्षेत्रमा पर्दछ। क्षेत्र नम्बर 3 को माडी नगरपालिकाको मेयर माओवादी केन्द्रले जितेको छ। त्यहाँ काङ्ग्रेस, एमाले र राप्रपा माओवादीकै हाराहारीमा छन्। नगरपालिकाको बोर्डमा एमालेको स्पष्ट बहुमत छ। अधिकांश वडा एमाले जितेको छ। भरतपुर महानगरमा माओवादीले 3वटा मात्रै वडा जितेको छ, जसमा वडा नम्बर 25 र 26 मा वडा अध्यक्ष मात्रै र वडा नम्बर 13 मा प्यानलसहित जितेको छ। माओवादीले वडा नम्बर 26 मा एमालेसँग तालमेल गरेर वडा अध्यक्ष जितेको थियो भने बाँकी दुईवटा आफ्नै तागतले जितेको हो। महानगरका 19वटा वडा हाल क्षेत्र नम्बर 3 मा पर्दछन्। माओवादीले जितेका 3वटै वडा क्षेत्र नम्बर 3 मा नै परेका छन्। एमाले 19 मध्ये 6वटा र काङ्ग्रेसले 11वटा जितेका छन्। तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइराला देशकै सुरक्षित क्षेत्र खोज्दै बाँकेबाट यही आएर उठेका थिए। अहिले विक्रम पाण्डे काङ्ग्रेसको रुख चिन्ह लिएर चुनाव लड्ने अवस्थामा प्रचण्डका लागि असजिलो हुने पहिलेदेखि कतिपयले अनुमान गर्दै आएका छन्। तर विक्रम पाण्डेलाई पनि प्रचण्डसँग चुनाव लड्नु कम जोखिम छैन। देशकै ठूलो नेता, सम्भावित प्रधानमन्त्री अनि भोलि बन्ने एकीकृत वाम पार्टीको सम्भावित अध्यक्ष जस्तो व्यक्तित्वसँग पाण्डेले प्रतिस्पर्धा गर्नु निकै चुनौतीपूर्ण खेल हो। अझ यसमा पनि पाण्डेको आफ्नै पार्टीको सङ्गठनात्मक भोट कमजोर छ। काङ्ग्रेसको मतको बलमा चुनाव लड्न लागेका उनले काङ्ग्रेसबाट सबै भोट आफूतिर तान्न सक्छन् या प्रचण्डतिर जान्छन् भन्ने कुराले उनको हारजितलाई निर्क्यौल गर्नेछ। एमालेको हकमा पनि उनले माओवादी र एमाले बीचको असन्तुष्टिमा खेल्ने प्रयास पक्कै गर्लान्। धन्यवाद।